भारतको उत्तर प्रदेश राज्य स्थित प्रयागराजमा जारी महाकुम्भ मेलाले सबैको ध्यान खिचेको छ। मेलामा विश्वभरका साधु सन्त मुनिहरूको भिड लागेको छ। आफ्ना विभिन्न कला कौशल शक्ति देखाएका यी सबै ऋषि, सन्त र नागा बाबा विभिन्न रूपले सामाजिक सञ्जालमा भरिएका छन्। महाकुम्भमा भाइरल भएका नागा बाबा कस्ता कस्ता छन्, यो हेरौं। महाकुम्भ मेलामा पुगेका अभय सिंह अर्थात् IT बाबा अहिले भारतीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा भाइरल छन्। IT engineering गरेका उनले आफ्नो करोडौं लगानीको व्यवसाय छाडेर युवा साधु बनेपछि उनको चर्चा चुलिएको छ। हरियाणामा जन्मिएका उनी पढाइका लागि मुम्बई पुगेका थिए। IT engineering गरेका उनको जीवनशैली सामान्य र विचार महान छन्। आलिसान जीवन जिएका उनी सन्तुष्ट प्राप्त गर्न आध्यात्मिकतिर लागेको बताउँछन्। उनको विचार र जीवनशैलीले अहिले महाकुम्भमा भाइरल छन्। हर्ष रचिएता। महाकुम्भमा साध्वी हर्ष रचिएता धेरै लोकप्रिय छिन्। आफ्नो कलाको चर्चा विश्वभर पुर्याउने उनको संकल्प थियो, तर सामाजिक सञ्जाल सेन्सर परेकी भाइरल साध्वी रचयिताले महाकुम्भबाट फर्किएको घोषणा गरेकी छिन्। 30 वर्षीय उनले आफू महाकुम्भ मेलाबाट फर्किएको इन्स्टाग्राममा रुँदै भनेकी छिन्। सबैभन्दा बढी सुन्दर साध्वीको ट्याग पाएकी उनले साध्वी नभई आफू धर्मको बाटोमा हिँडेको, तर अहिले उनलाई ट्रोल बनाएको बताएकी छिन्। किन्नर पत्रकार। किन्नर अखाडासँग सम्बन्धित महात्मा अलिजा राठौर उनी पनि चर्चामा छिन्। साधुको अवतारमा रहेकी उनी भारतको चर्चित पत्रकार न्युज 24/7 की पत्रकार हुन्। उनी पहिलो ट्रान्सजेन्डर पत्रकार मात्र होइनन्, डेडलक आर्टिस्ट एकाडेमीका संस्थापक पनि हुन्। एलिजाको जीवनमा सङ्घर्ष, गाली, अपमान भए पनि आफ्नो मेहनत, लगनशीलता र आत्मविश्वासका कारण उनले सबै कठिनाईको सामना गरी समाजमा आफ्नो पहिचान बनाएको बताउँछिन्। महाकुम्भमा उनको पनि व्यापक चर्चा छ। क्वान्टेवाला बाबा। क्वान्टेवाला बाबाको नामले परिचित रमेश कुमार माझी काँडै काँडा ओछ्याएर सुत्ने बाबा अहिले महाकुम्भमा चर्चित छन्। उनी महाकुम्भको मुख्य आकर्षक बनेका छन्। उनलाई आफ्नो शक्तिका कारण कुनै पीडा नभएको बताउँछन्। उनी भन्छन्, म गुरुको सेवा गर्छु, गुरुले हामीलाई ज्ञान र सबै थोक दिनुभयो, यो सबै भगवानको महिमा हो जसले मलाई यो गर्न मद्दत गर्छ। विगत 50 वर्षदेखि उनी हरेक वर्ष काँडामा सुत्दै आएका छन्। उनले आफ्नो शरीरलाई काँडाले फाइदा पुर्याएको बताउँछन्। उनको यो शक्ति हेर्न अहिले महाकुम्भमा भिड लागेको छ। अघोरी नाच। महाकुम्भ मेलामा अघोरी बाबाहरूको बाक्लो भिड छ। उनीहरूले देखाएका अनौठो खेली मसानको होली नामक नाचको दृश्य निकै रोचक रहेको छ। त्यहाँ धेरै साधु सन्त सहभागी छन्। उनीहरूको नाचले भिडलाई तताइरहेको छ। टार्जन बाबा। कुम्भ मेलामा एम्बेसडर वाले टार्जन बाबाको भिडियो सबैको नजरमा परेको छ। प्रयागराज महाकुम्भमा एक पहेँलो रङको एम्बेसडर कारमा टार्जन बाबाको सवारी हुने गरेको छ। आफ्नो नाम टार्जन बाबा बताउने उनीसँग कुनै नम्बर प्लेट वा आवश्यक कागजात नै छ, तर उनलाई गाडीमा सवार गर्न कुनै रोकटोक पनि छैन। ट्राफिक पुलिसले उनलाई रोकटोक नगरी हात जोडेर दर्शन गर्दछन्। बाबाको असली नाम राजगिरी हो। यिनी पनि अहिले चर्चामा छन्। महाकुम्भका अर्का आकर्षक बाबा हुन् 10 वर्षका बाबा। उनी 3 वर्षदेखि नै साधु सन्त बनेको बताउँछन्। उनी स्कुल बिदामा नै बसेर 9 दिनदेखि महाकुम्भ मेलामा सहभागी छन्।